साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 240 मा भने अब भुन्टी र भूपेन्द्र सँगै बस्ने भएका छन्। भूपेन्द्रले भुन्टीलाई पनि आफूसँगै सहर लिएर गइसकेका छन्। अहिले भने भूपेन्द्र र भुन्टीको सँगै बस्ने इच्छा भने पुरा भइसकेको छ। हो साथीहरू, भूपेन्द्रले भुन्टीलाई आफ्ना घर परिवार सबैलाई फकाएर भए पनि भुन्टीलाई सहर लिएर गइसकेका छन्। भुन्टी सहर जाने कुरा सुरुमा त बालकुमारी, भूमिका अनि भूपेन्द्रका भाइ कसैलाई मन परेको थिएन। पछि भूपेन्द्रले आफ्नी आमालाई सम्झाइसकेपछि र पहिले आफूले गरेका गल्तीहरूको माफी दिइसकेपछि भने बालकुमारीले भूपेन्द्रलाई भुन्टीसँगै लिएर जानको लागि अनुमति दिइसकेकी छिन्। उता भूपेन्द्रका भाइ र भूमिकालाई भने भुन्टी सहर गएको कुरा भने अहिले पनि मन परेको छैन र भूपेन्द्रका भाइ त झन् भूपेन्द्रसँग निकै रिसाएका छन्। उता भुन्टीका ससुराले भने भुन्टीलाई सुरुदेखि नै साथ र सहयोग गर्दै आएका छन् र सहर जाने कुरामा पनि भुन्टीलाई बुहारी जाऊ, यहाँ सबै म सम्हाल्छु भनेर बुहारीलाई सहर पठाउने निर्णय गरिसकेका थिए। भुन्टीलाई सुरुदेखि नै अप्ठ्यारो परिस्थितिमा साथ दिने भनेका भुन्टीका ससुरा नै हुन्। भुन्टीले पनि आफ्ना बुवालाई निकै माया गर्छिन्। विगतका दिनहरूमा भुन्टी र बालकुमारी बीच झगडा हुँदा पनि भुन्टीका ससुराले भने भुन्टीलाई नै साथ दिने गर्थे, किनकि उनलाई थाहा थियो उनकी बुहारीले कहिले पनि गलत कदम चाल्न सक्दिनन् भनेर। त्यसैले अहिले पनि घरमा अब झगडा हुन सक्छ भनेर भूपेन्द्रका बुवाले भूपेन्द्रसँगै भुन्टीलाई पनि सहर पठाउने निर्णय गरेका हुन सक्छन्। यही भुन्टीलाई सहर लाने कुराले नै गर्दा भूपेन्द्रले आफ्नी आमालाई पनि आफूले गरेका गल्तीहरूको माफी दिइसकेका छन्। आफ्नी आमा बालकुमारीले नै भुन्टीको पेटमा भएको बच्चा मारिदिएपछि भूपेन्द्र भने आफ्नी आमासँग निकै रिसाएका थिए र आफ्नी आमालाई माफी दिन भने चाहँदैनथे। तर भुन्टीले नै गर्दा आफ्नी आमालाई भूपेन्द्रले माफी दिनु परेको छ। भुन्टी आफ्ना घर परिवारका सबै सदस्यहरूलाई उत्तिकै माया गर्छिन् र कहिले पनि आफ्नो घरमा झगडा होस् भन्ने चाहँदिनन्। साथीहरू, तपाईहरूलाई भुन्टीको स्वभाव कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। उता पूर्णिमासँग माफी मागेर सँगै सहरमै काम गरेर बस्ने योजना बनाएर गएका टोकले भने पूर्णिमाको घरमा पुग्दा पूर्णिमाको विवाह भइरहेको देखेर छक्क पर्छन्। उता टोकले भने कसैले नदेख्ने गरी त्यत्तिकै बाहिर निस्किन्छन्, तर पूर्णिमाले भने अगाडि नै टोकलेलाई देखिसकेकी हुन्छिन्। त्यसपछि पूर्णिमा भने टोकलेको पछि पछि टोकलेलाई खोज्दै जान्छिन् र अलिक पर पुगेपछि टोकले र पूर्णिमाको भेट हुन्छ। पूर्णिमा र टोकलेको भेट भएपछि पूर्णिमाले आफ्ना बुवाले आफ्नो बिहे अर्कै केटासँग जबरजस्ती गरिदिएको कुरा टोकलेलाई बताउँछिन् र टोकले पनि आफू पूर्णिमाबाट धेरै समय लामो समयसम्म टाढा बसेको कुराले माफी माग्छन्। पूर्णिमा र टोकले अब के गर्ने भन्ने कुरामा दोधारमा पर्छन् र टोकलेले पूर्णिमालाई यदि तिमी मसँग खुसी हुन्छौ भने तिमी मसँग मेरै गाउँ हिँड भनेर पूर्णिमालाई गाउँ लिएर जान्छन्। गाउँ जाँदै गर्दा पूर्णिमा र टोकलेले बन्दुक पड्किएको आवाज सुन्छन् र उनीहरू एकदमै डराउँछन्। पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि हुँदैनन् र पूर्णिमाले कतै मेरो बुवा त आउनु भएन मलाई लिनको लागि भन्दै डराउँछिन्। तर टोकलेले बुवा त यहाँ कहाँ आइपुग्नुहुन्छ, हामी निकै टाढा आइसकेका छौँ भनेर पूर्णिमालाई सम्झाउँछन्। त्यसपछि टोकलेको साथीले टोकले र पूर्णिमालाई तर्साउनका लागि तिहारमा बाँकी रहेका पटका पड्काएर तर्साएका हुन्छन्। त्यस पछाडि भूपेन्द्र आफ्नो साथीदेखि निकै रिसाउँछन् र आफ्नो साथीलाई म पुलिसलाई फोन गरिदिन्छु, तैँले यसरी तर्साउने भन्दै आफ्नो साथीलाई डर देखाउँछन्। साथीहरू, तपाईहरूलाई अस्ति आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो? मन पर्यो भने कमेन्ट गर्न नबिर्सिनुहोला।